नमस्ते, गोर्खा वेब टिभी हेरिराख्नुभएका जम्मै दर्शकवृन्दलाई स्वागत गर्दै भर्खरै घोषणा भएको हायर सेकेन्डरी एक्जाममा जुन चाहिँ गोर्खाली भाइ बहिनीहरूले राम्रो मार्क्स लिएर उत्तीर्ण भएको छ, उहाँहरूको घर घरमा गएर उहाँहरूसँग अन्तर्वार्ता गर्ने कार्यक्रममा म आज आइपुगेको छु मामरा अञ्चल अन्तर्गत टिमनहाबी भन्ने ठाउँमा। र यहाँ एकजना बहिनीले एकदमै राम्रो मार्क्स लिएर उत्तीर्ण भएको छ र बहिनी हामीसँग जोडिसक्नु भएको छ र बहिनीसँग हामी केही बातचित गर्नेछौँ र बहिनीलाई हामी गोर्खा वेब टिभीमा स्वागत गर्दैछौँ।
नमस्ते।
र बहिनीको शुभ नाम
मिस बर्खा थापा।
अनि मम्मी, तिम्रो मम्मी अनि पापाको नाम?
मेरो मम्मीको नाम पुष्पाञ्जली थापा अनि बाउको नाम रामप्रसाद थापा।
रामप्रसाद थापा अनि पुष्पाञ्जली थापाको छोरी मिस वर्षा थापा होइन? र उहाँले एकदमै राम्रो मार्क्स लिएर उत्तीर्ण भएको छ। र बहिनीको पर्सेन्टेज कति हो बहिनी?
मेरो 83.4।
83.4 होइन? र उहाँले 83.4 पर्सेन्टेज लिएर उत्तीर्ण भएको छ। र बहिनीले कुन कलेज स्कुलबाट एक्जाम दिएको थियो?
Sonari junior college.
अच्छा, उहाँले सोनारी जुनियर कलेजबाट एक्जाम दिएको रहेछ र बहिनीले एकदमै राम्रो रिजल्ट गर्नुभएको रहेछ र एकदमै राम्रो लाग्यो बहिनीसँग भेटेर। र बहिनीको भविष्य जीवनमा के बन्ने रहर छ?
मेरो एकजना आइएएस अफिसर हुनु मन छ।
आइएएस अफिसर नै। र एकदमै राम्रो कुरा, बहिनीको एकदम राम्रो सपना रहेछ र बहिनीको सपना सुनेर हामीलाई पनि एकदम राम्रो लाग्दैछ, किन भन्दाखेरि हाम्रो गोर्खाली भाइ बहिनीहरूले ठुलो ठुलो सपनाहरू देख्दाखेरि हामीलाई पनि गौरव महसुस हुन्छ। र बहिनीलाई यो आइएएस अफिसर बन्ने रहर कहिलेदेखि जाग्यो?
मेरो सानोबाटै, মানে जतिखेर एटमा थिएँ त्यतिखेरबाटै छ मेरो।
अच्छा, तिमीलाई आइएएस अफिसर बन्नुको लागि इन्सपायर कसले गरेको थियो विशेष गरी?
इन्सपायर हामीको सोनारी जुनियर कलेजमा एकजना মানে चराइदेउको डिसी आएको थियो, মানে त्यसले पनि बहुत राम्रो कुरा भन्दै थियो, त्यसको पৰাই हामी।
अच्छा, एकदमै राम्रो कुरा। चराइदेउमा एकजना डिसी आउनुभएको थियो अरे होइन?
हाम्रो जुनियर कलेजमा।
जुनियर कलेजमा आएको थियो नि। अच्छा, उहाँबाटै बहिनी अलिकति इन्सपायर भएको रहेछ र एकदम राम्रो कुरा र यस्तो ठुलो सपनाहरू देखेको छ, एकदमै राम्रो हो र राम्रो लाग्यो बहिनी। अनि बहिनीको हबी चाहिँ के हो?
मेरो हबी आर्ट गरेर लाग्छ।
आर्ट गरेर नि। अच्छा, एकदम राम्रो कुरा, आर्ट गरेर बहिनीलाई राम्रो लाग्दो रहेछ। र बहिनीले कतै यस्तो कम्पिटिसनहरू पनि भाग लिइसकेको छौ कि?
মানে कम्पिटिसनमा भाग लिएको छैन, सिकेको थिएँ, फेरि छोडिदियो जस्तै।
अच्छा, एकदम राम्रो लाग्छ है। र आर्टको अलावा पनि केही छ कि तिम्रो हबीमा?
पढेर पनि राम्रो लाग्छ।
पढेर राम्रो लाग्छ है, एकदम राम्रो कुरा। पढेर राम्रो लाग्नु त अब जेहेतु तिमीहरू राम्रो पढेकोले नै आज राम्रो रिजल्ट गर्यो होइन? र तिमी किबा आउट किताबहरू पनि पढ्छौ?
उपन्यासहरू पढ्छु।
अच्छा, उपन्यासहरू पढ्छौ होइन? र एउटा यस्तै उपन्यासको नाम भन्न चाहन्छौ नि कि जुन चाहिँ कि तिमीलाई पढेर एकदम राम्रो लागेको थियो?
मेरो के भन्छ, नाहৰৰ निरिबिली
नाहरर निरिबिली शाह होइन? अच्छा, कसको थियो यो?
अनुराधा शर्मा पূজাৰী।
अच्छा, अनुराधा शर्मा बरपुजारी नि। र उहाँको किताब उहाँलाई एकदमै राम्रो लागेको थियो र एकदम राम्रो कुरा। र बहिनीलाई यो बिच म केही अब तिम्रो फ्यामिलीको कुरा सोध्न चाहन्छु। तिम्रो फ्यामिलीमा को को छ बहिनी?
मेरो आमा बाउ छ अनि बहिनी दुईजना छ।
आमा, बाबा अनि बहिनी दुईजना।
फेरि मेरो মানে काका पनि छ दुईजना।
काका पनि दुईजना छ नि। अच्छा, एकदम राम्रो कुरा, ठुलो फ्यामिली रहेछ तिमीहरूको होइन? र बहिनीहरू कुन कुन क्लासमा छ?
एकजना 10मा छ अनि एकजना 5मा।
अच्छा, एकजना 10मा, एकजना 5मा होइन? र नेक्स्ट इयर बहिनीले मेट्रिक दिन्छ होइन? र बहिनीको पढाइ कस्तो छ?
राम्रै छ।
अच्छा, तिमी कोही बेला बहिनीलाई गाइड गर्छौ कि?
गर्छु अलिअलि, त्यसले पनि गर्छ आफै।
अच्छा, तिम्रो कुरा सुन्छ कि सुन्दैन बहिनीले?
सुन्छ, अलिअलि सुन्छ।
सुन्छ नि। अनि दिदी बहिनीमा कोही बेला यसो झगडा काजिया हाँसी धमाली हुन्छ कि नै?
हुन्छ।
हुन्छ। अनि तिमी ज्यादा छुच्ची न बहिनी?
दुईजना।
दुईजना बराबर। र केही छैन, र दिदी बहिनीमा यस्तो भइ नै राख्छ, एकदम राम्रो कुरा हो। र बहिनीसँग बात गरेर एकदमै राम्रो लाग्दैछ। र बहिनी, तिमी अब नेक्स्ट के पढ्न चाहन्छौ?
म बिए गर्छु जोरहाट जेबी कलेजमा।
जोरहाट जेबीमा। र एडमिसन भयो बहिनी?
एडमिसन 10 तारिकबाट हुन्छ।
आउने।
Online form fill up.
अच्छा, अनलाइन फर्म फिलअप अहिले त भएको छैन होला?
भएको छैन।
अच्छा, बहिनीको अनलाइन फर्म फिलअप 10 तारिकबाट हुन्छ अरे र उहाँले जेबी जोरहाटमा नि र उहाँ एडमिसन गर्नु चाहँदैछ, एकदम राम्रो कुरा। र बहिनी यसरी नै राम्ररी पढेर जाऊ र भविष्य जीवनमा तिम्रो जुन चाहिँ सपना देखेको छौ, जुन चाहिँ तिम्रो एम छ होइन, त्यसमा तिमी यसरी नै अघि बढेर जाऊ र एक दिन तिम्रो सपना पुरा होस्, हामी त्यही आशा गर्दैछौँ। र बहिनी, जुन चाहिँ आइएएस बन्ने तिम्रो सपना होइन, र आइएएस बनिसकेपछि तिमी माने के गर्न चाहन्छौ र माने के चाहना छ तिम्रो?
अझ हाम्रो यता गाउँमा थुप्रो केटाकेटीहरूले पढ्नु पनि पाउँदैन अनि रास्ताहरू पनि बेया छ, तिनीहरू ठिक गर्नु मेरो मन छ अनि सबैलाई पढ्नुको सुविधा पाउनु।
अच्छा, भन्दाखेरि एकदम रुरल डेभलपमेन्ट होइन, र एकदम गाउँदेखि नै सानो सानो उठिआउने भाइ बहिनी र समाजको नै उन्नतिका लागि तिमीले यो विषय चाहिँ चोइस गरेको होइन। र एकदम राम्रो कुरा र एकदम राम्रो मन बहिनी वर्षा थापाको, र उहाँको राम्रो मन लिएर नै उहाँले एउटा आइएएस अफिसर बन्ने उहाँको चाहना रहेछ र राम्रो कुरा। र बहिनी, तिमी एक्जामको अघिल्लो समयमा तिमी कति टाइम पढाइ गर्थ्यौ र कसरी पढाइ गर्थ्यौ?
हाम्रो जतिखेर कलेजमा थिएँ त्यतिखेर पढ्नु बेसी टाइम पाएको थिएन। भए पनि कलेज माने खतम भएको पछि दिनमा 7-8 घन्टा माने मन चाहिँ राम्रोसँग पढेको थिएँ।
एकदमै राम्रो कुरा। र मर्निङमा बहिनी कति बजी उठ्थ्यौ?
मर्निङमा त्यति पनि छिटो उठ्थेन, 6 बजे 5 बजे जस्तो उठ्थ्यो।
6 बजी 5 बजी नि। तिमी होस्टेलमा बस्थ्यौ?
अँ, होस्टेलमा बसेको थिएँ।
अच्छा, ठिक छ, एकदम राम्रो कुरा। र बहिनी होस्टेलमा बस्नुहुन्थ्यो र बिहान 5 बजी 6 बजी उठ्थ्यो होइन।
5 बजे।
र बेलुका मतलब राति कति बजीसम्म पढाइ गर्थ्यौ?
राति 12 बज्छ, कहिले कहिले 1 पनि बजेको थियो।
अच्छा, राति 12-1 बजीसम्म उहाँ पढाइ गर्नुहुन्थ्यो र एकदम राम्रो कुरा। र उहाँको रिजल्ट पनि एकदम राम्रो भएको छ। र बहिनी, तिमीलाई जुन चाहिँ अब एक्जामको अघिल्लो समयमै फेरि सोध्छु तिमीलाई, कुन कुन व्यक्तिहरूले बा कसले तिमीलाई धेरै गाइड गरेको थियो बा तिमीलाई पढाइको क्षेत्रमा ज्यादातर हेल्प गरेको थियो?
एट फर्स्ट हाम्रो कलेजको म्यामहरूले बहुत हेल्प गर्दैथ्यो। अनि फेरि हाम्रो होस्टेलमा काकीहरूले पनि एनी टाइम गाइड गरिरहेको छ, छिटो उठ्नु त्यस्तो भन्छ। अनि फेरि हाम्रो आमा बाबाले पनि, मेरो मुनि बाबाले पनि, सबैले हेल्प गर्छ, मेरो आफ्नो दोस्तहरूले पनि।
अच्छा, एकदम राम्रो कुरा। उहाँको मम्मी पापादेखि लिएर उहाँको स्कुलको म्यामहरू र उहाँको सबैजना परिवारले होइन तिमीलाई धेरै उहाँलाई हेल्प गरेको रहेछ र राम्रो कुरा। र यसरी नै बहिनीले एकदम राम्रो रिजल्ट गर्नुभएको रहेछ। र बहिनी, यो बिचमा म तिमीलाई सोध्न चाहन्छु, जुन चाहिँ उठिआउने भाइ बहिनी छ नि, जसले प्राइमेरी लेभलमा पढिरहेछ, त उहाँहरूलाई तिमी कस्तो प्रकारको परामर्श दिन चाहन्छौ?
तिनीहरूलाई भाइ बहिनीलाई हेरेर भन्छु, राम्रोसँग पढ्नु, आफ्नो जातिको पनि सबैको नाम राख्नुलाई, आफ्नो आमा बाबाको नाम राख्नुलाई।
र एकदम राम्रो कुरा भन्नुभयो बहिनीले, राम्रोसँगले पढ्नु र आफ्नो जाति जनगोष्ठी र आफ्नो आमा बाउको नाम राख्नुको लागि अलिक ध्यान दिएर पढ्नु होइन। र एकदम राम्रो कुरा, बहिनीलाई धेरै धन्यवाद छ। र हामी अन्तिमतिर आइपुगिसकेको छौँ र अन्तिममा बहिनी के भन्न चाहन्छु?
अनि म गोर्खा वेब टिभी च्यानललाई बहुत धन्यवाद भन्नु भन्छु, तपाईँहरूलाई आएर यस्तो इन्सपायर गरेछ। अनि यसै सधैँ मलाई यस्तो इन्सपायर गर्नुहुन्छ।
अच्छा, thank you बहिनी, एकदमै राम्रो लाग्यो बहिनीसँग बातचित गरेर र हामी तिमीसँग बिदा चाहन्छु है बहिनी। र हुन्छ, र जम्मै गोर्खा वेब टिभी हेरिराख्नुभएको दर्शकवृन्दबाट म अशोक लामा बिदा चाहन्छु। भोलिको दिनमा फेरि यसरी नै हाम्रो उठिआउने जसले निकै राम्रो रिजल्ट गर्नुभएको छ त्यो भाइ बहिनीहरूसँग हामी बातचित गरिरहनेछौँ। हेरिराख्नुहोस् गोर्खा वेब टिभी।